विभिन्न देशमा बास गर्नुभएको हाम्रो क्रिस्चियन जन मण्डलीहरूलाई सबैलाई ख्रिस्ती अभिवादन साथ जय मसीह छ। हजुरको बिचमा म यो मुभी भिडियो बनाइरहेको छु र किनभने पवित्र परमेश्वर र येशू प्रभुको उहाँको सिद्धान्त र मानिसको इतिहास, मानिसले जान्नुपर्ने खाँचो कुरा के थियो र पवित्र परमेश्वरले र मण्डली प्रभु येशूले मण्डलीहरूलाई किन विश्वासी बनाउनु भयो, किन उहाँले चुन्नुभयो, चुन्नुको अर्थ के हो, अनन्त जीवनमा प्राप्त गराउनुको लागि के थियो कुरा र नरकमा फालिने र नरकमा ननिप्ने आगोमा फ्याँकिने कुराहरू प्रभु येशूले गर्नुभएको न्यायमा त्यो कुरामा त्यो जम्मा 116 जना मैले युट्युबमा बनाएर त्यो लगाइदिएको छु र तपाईँले अगाडि भागमा पाउनुहुनेछ र तपाईँले 22 नम्बर कतिमा म बताउनेछु तपाईँलाई। 32 नम्बर 8मा रहेछ। त्यो 32 नम्बर 8को मुभीलाई हेर्न सक्नुहुन्छ तपाईँले। त्यहाँ नेपाली क्रिस्चियन लेखेर नर्गको सत्यता कुराहरू, सत्यतामा देखेको नर्कको कुराहरू भन्ने कुरा लगाएको छ। त्यहाँ टोटल 116 जनाको त्यहाँ गन्ती पनि लगाएको छौँ। तपाईँले हेर्नुहोस् किन नर्क बनियो, किन स्वर्ग बनियो, किन मानिस बनियो, किन परमेश्वर चाहियो, किन प्रभु येशू चाहियो, किन चुन्नु आउनुभयो, किन उहाँले चुन्नुभयो, किन विश्वासी मण्डली क्रिस्चियन बनाउनु भयो र किन सेवा उहाँको गरिरहनु परेको छ र उज्यालो ज्योति र अन्धकार के हो, यो विषयमा मण्डलीहरू कतिले देख्नुहुँदैछ होला, कतिले जान्दै हुनुहुन्छ, कतिले जान्नुभएको छैन होला। र अगुवाजन पास्टरले यो कुरा जान्नु खाँचो छ कि छैन, तपाईँहरूको निम्ति पनि यो खाँचो छ। तपाईँ अगुवाजन पास्टर भएर मात्रै हामी परमेश्वरको दास भयौँ, पास्टर भयौँ, अब हामीलाई कसैले हल्लाउनु सक्दैन भन्ने तपाईँकोमा पनि भयङ्कर एउटा घमण्ड छ। त्यो घमण्ड लिएर तपाईँ नबस्नुहोस्। प्रभु येशूले तपाईँको घमण्डलाई सबै नर्कमा फ्याँकिदिन्छ तपाईँ सायद चाहिँ। र मण्डलीमा किनभने हामी यो कुरामा दुखित भयौँ, हामी एक दुईवटाले प्रभुको प्रकाशद्वारा पाएको कुराहरू हामी बताउन सकौँ न। मण्डलीमा दियाबलसले मण्डली भत्काउन थाल्यो। दियाबलसको काम के थियो? मण्डलीमा आएर जवानहरूलाई टाउको उठाएर हेरेको कुरा देख्यो, त्यो चाहिँ आत्मा खनेको रहेछ। दियाबलसले आत्मा खनेको रहेछ, पछाडि त्यो देख्यौँ त भने त्यो पछि चाहिँ जवानहरू फटाफट जवानीहरू 9 जना त भइगयो, प्रभु नपाएको छोरामाथि पहिला गइगयो र जवान छोराले पनि प्रभु नपाएको छोरी ल्याउनु थाल्यो र मण्डलीमा 13 वर्षको छोरीहरू प्याक पनि हुन थाल्यो। अनि भागी विवाह गरेको, जोडी बाँधिदिएको 6 महिनामा नानी जन्मायो। अनि पहिला प्याक पनि भएको थिएन त, त्यसले गर्दाखेरि त्यो कुराहरू भयो, त्यो व्यभिचार चलि नै रह्यो जवानीहरूमा। र पछाडि त्यसको 1 महिना पछाडि म उपवास प्रार्थनामा थिएँ, आराधनामा सेवामा थिएँ त्यो बेलामा म आइतबार, र त्यो बेलामा मलाई प्रभु येशूले देखाउनु भयो ताकि उनीहरूको अगाडि लगेर उभ्यायो मलाई। अनि मेरो आत्मालाई, म आफूलाई होइन, मेरो आत्मालाई जहाँ बस्यो त्यहीँ छ, अनि मेरो आत्मालाई निकालेर लानुभयो। लगेर त्यहाँ उनीहरूको अगाडि देखाउँदाखेरि चाहिँ त्यो जवानीहरूमा चाहिँ प्रत्येकमा एक एकवटा साप चाहिँ निकालेर खाङ्लाङ खुङलिङ भएर झरिराखेको थियो। त्यो भनेदेखि त्यो सर्प अँगालोभरिको सर्प आएर टाउको उठाएर हेरिरहेको बेलामा चाहिँ त्यसले सर्पले आत्मा खन्याएको रहेछ। अनि खन्याएपछि त्यो आत्मा चाहिँ त्यहाँ बसिरह्यो। अनि उनीहरूले एकवटा एउटा आत्माको सर्प बोकिराखेको रहेछ। अनि त्यसले त्यो शैतान दियाबलले संसारसँग मिलाउने काम गर्दछ र प्रभु येशूले चाहिँ संसारबाट छुटकारा गरेर परमेश्वरसँग मिलाउने काम गर्दछ र त्यो सबैलाई जित्नुहुनेछ र प्रभु येशूले अनन्त जीवनमा प्राप्त गराउनुहुनेछ। र होइन फेरि मृत्युसम्म नै शैतान दियाबलकै इच्छा पुरा गरेर त्यो बेविचार गरेको प्रस्ताव गरेन गरेन भनेदेखि चाहिँ उसको आत्मै गिरी जानेछ प्रभु येशूबाट। आत्मा गिरेको पनि देखाउनु भएको छ। र भनेदेखि स्वर्गमा के थियो, नर्कमा के थियो, नर्कको ढोकाहरू के थियो भन्ने कुरामा प्रभु येशू आत्माले मलाई प्रष्ट देखाउनु भयो। साथै पवित्र आत्मा परमेश्वरले नर्कको ढोकाहरू र त्यो कुराहरूमा म तपाईँलाई घोषणा गर्नु लागि यो भिडियो बनाएको छौँ। तपाईँले हेर्नुहोस्, तपाईँको जीवनमा सुचन ल्याउनुहोस्, परमेश्वरको आशिष ल्याउनुहोस्, अनन्त जीवनको लागि तपाईँको जीवनलाई तयारी राख्नुहोस्। दुई प्रकारको मृत्यु हुन्छ। एउटा विश्वासी, एक किसिमको विश्वासी मृत्यु नै हुने छैन। प्रभु येशूले भन्नुभएको छ यूहन्ना 14को, यूहन्ना 8को 49मा भनेको छ, जसले विश्वास गर्छ त्यसले मृत्यु नै देख्ने छैन भनेको छ। तपाईँले पढ्नुहोस् अरू भाग चाहिँ, मृत्यु नै देख्ने छैन भनेर, मृत्यु अथवा चाख्ने नै छैन भनेको छ। त भनेदेखि एक किसिमको विश्वासले मृत्यु नै चाख्ने छैन र अरू चाहिँ मृत्यु चाख्ने नै छ शरीरमा, तर शरीरमा मृत्यु चाख्ने छ तर आत्माले चाहिँ चाख्दैन होला। आत्मा चाहिँ प्रभु येशूको अनन्त जीवनको लागि तयारी रहनेछ होला, तर सिरहेको भनेर भन्दा साह्रै साह्रै रहेको जस्तो लाग्दैन।
यहाँ विश्वासी भइरहेको छ, उसले ग्रहण बप्तिस्मा गरेको त किन नर्कमा छ यो मान्छे भन्दाखेरि उसले संसारमा रहँदाखेरि पश्चाताप गरेन र पापमा लागि परिरहेको थियो र पश्चाताप गरेन, यस कारणले यो यहाँ नरकमा पर्दछ भनेर भनेको छ अरे प्रभु येशूले। सिरा राईको युट्युबमा हेर्नुहोस् न स्वर्ग र नर्कको कुराहरूमा तपाईँले हेर्नुहोस्। फेरि अर्को testimony, Nepali Christian testimony Babita Rai लेख्नुहोस्, त्यहाँनिर आउँछ। उहाँले चाहिँ झन् प्रभु येशूले आएर प्रष्टै देखाएको कुरा छ। विशेष जनहरू सब अन्धकारमा गइरहेको छ अरे, अन्धकारमा गइरहेको छ। किन प्रभु येशू अन्धकारमा जाँदा? रुन्चे स्वर गरेर तिमीले त आज, तैँले त आज मात्रै देख्दैछस्, म त सधैँ देखिरहेको छु अन्धकारमा गएको भनेर। त्यो हो। तपाईँ दानियल 2 अध्यायमा पढ्नुहोस्। नबुकदनेसर राजालाई देखेको थियो, काँसले बनेको, सुनले बनेको थोकहरूलाई चाहिँ एउटा चट्टान फोरिएर एउटा ढुङ्गा निस्केर आयो। त्यो ढुङ्गाले चाहिँ त्यो सबैलाई चक्कमा चुर पारेर भनेको छ। र अनि त्यस ढुङ्गाले, चट्टानबाट फोरेर आएको ढुङ्गाले चाहिँ संसार ढाकेको भनेको छ। र तर पछाडि फेरि त्यो सुन र काँसले बनिएको थोकहरूले चाहिँ फेरि संसार ढाक्न सुरु भएको छ भनेको छ। त्यस कारण संसार अहिले अन्धकारमा परिरहेको छ। यस्तो छ यहाँ, यो त देख्दै हुनुहुन्छ तपाईँले, म यहाँ अलिकति झल्का देखाउनु छु। अब यहाँ माथि यहाँ प्रभु येशू हुनुहुन्छ र यहाँनिर यो सेतो भाग हुनुहुन्छ, यो आकाश हो। अनि आकाशदेखि यो बादल आयो तल, यो बादल चाहिँ यो पृथ्वी छोडेर चाहिँ माथि माथि उठिसकेको छ। अनि यो तल पृथ्वीहरू चाहिँ सबै अन्धकारमा परिरहेको छ, अन्धकारमा। अनि प्रभु येशू र पवित्र आत्मा परमेश्वरले मलाई देखाउनु भएको कुरा छ। यो अहिले 2 महिना भयो देखाउनु भएको। र अहिले अक्टोबर मैले मुभी बनाएको चाहिँ अक्टोबर महिना 8 तारिक 2019मा हो। योभन्दा लगभग 2 महिना अगाडि मलाई देखाउनु भएको थियो त्यो कुराहरू। र विशेष जनको घरमा गएर हेर्दा त्यो 10 आज्ञामा लेखेको छ नि, जुन जुन कुराहरू नगर भनेको छ त्यो कुराहरू सबै सजाएर राखेको छ, ड्याम ड्याम राखेको छ। तब पनि तपाईँले क्रिस्चियन विश्वासी भएर धर्मशास्त्र बुझ्नु भएन भनेदेखि तपाईँले 10 आज्ञा पढ्नु खाँचो छ। अनि 10 आज्ञा चाहिँ पाप शराबको कुरा होइन, परमेश्वरले चाहनुभएको जस्तो म जीवित छु। इजिकल प्रस्थानमा पनि भनेको छ, इजिकल 17:19मा पनि भन्छ जस्तो म जीवित छु भन्दै हुनुहुन्छ। र उहाँ जीवित भएको कारणले गर्दाखेरि चाहिँ त्यो माटो थोकहरूले बनाएको कुरालाई चाहिँ तिमीहरूले सेवा नगर, त्यसको अगाडि नझुक भनेर भनेको छ। र त्यो 10 आज्ञा चाहिँ हामीले धर्मशास्त्र, मेरै धर्मशास्त्र भनेर बुझ्नुपर्छ तपाईँले। किन उत्पत्ति 1:1 परमेश्वर भनेको छ, संसारको मान्छेले जहाँ रुखको फेदतिर पनि परमेश्वरै भनिरहेको छ, सत्य चाहिँ डग्दैन, झुटो चाहिँ तक्दैन। योभन्दा जब झुटोको आरोप लाग्छ त्यो बेला त्यो कुरा निस्किन्छ। र भनेदेखि सत्य चाहिँ डग्दैन, त्यो परमेश्वर भनिरहेको छ उनीहरूले, सबैले भनेको छ, तर परमेश्वर को चिन्दैन उनीहरूले। त्यो भने ओ my God भन्छ, छोराछोरी स्कुल पढायो, 6-7 क्लास पढ्यो, त्यहाँदेखि इङ्ग्लिस बोल्न थाल्यो, ओ my God भन्छ। जतिखेर काम बिग्रियो ओ my God, यो ओ my God त संसारै पिटेको छ, जतिले इङ्ग्लिस बोल्छ त्यसले भनिहाल्छ ओ my God. त भनेदेखि त्यो ओ my गडको कुरा छ के हो? हे मेरो परमेश्वर, नेपालीबाट भन्नु भने होइन र, ओ my भने चाहिँ हे my, हे मेरो, गड भने परमेश्वर, हे मेरो परमेश्वर। जब काम बिग्रिन्छ हे मेरो परमेश्वर भनिरहेको छ मान्छेहरूले, इङ्ग्लिसबाट नेपालीबाट असर बुझाउँदा। त भनेदेखि तपाईँले हे काम बिग्रेको बेलामा चाहिँ मेरो परमेश्वर भन्नुभन्दा पहिल्यैबाट तपाईँले परमेश्वरले स्वीकार्नुहोस्। यदि तपाईँले परमेश्वर स्वीकार्नु भएको छैन भने, पाउनु भएको छैन भने, पाउनु भएको छ भने तपाईँले पढ्नुहोस्, 10 आज्ञालाई पढ्नुहोस्, बुझ्नुहोस्। अनि साथै लिएर तपाईँ दोस्रो राजा 17, 18, 19, 20, 21, 22 अध्याय, यो 5वटा अध्याय चाहिँ ठ्याक्क पढ्नुहोस् त। कुन कुन वेदीहरू चाहिँ भत्काइनु पर्दो रहेछ। त्यो राजाले वेदी भत्काइँदाखेरि, उनीहरूले संसारप्रतिको वेदी भत्काउँदाखेरि चाहिँ राजाले परमेश्वरले कसरी माया गरेछ, रुँदै गरेको प्रार्थना परमेश्वरले देख्नुभयो अरे। यशैया अगमवक्तालाई अराए अरे, गएर त्यो पिलोमा त्यहाँ के गरेर निको पारिदिए भने यशैया अगमवक्तालाई अराएको छ। र यशैया अगमवक्ताको चिन्ह म पनि हो, मलाई पनि देखाउनु भयो त्यस्तो कुराहरू। विश्वासीहरू बिमार भएर हात टाउकोमा राखेर बिमार भइरहेको देखेको थियो। त्यतिखेर बोल्यो, म प्रार्थनामा थिएँ, प्रार्थनामा घुँडा टेकेर प्रार्थना गरिरहेको थिएँ, मेरो आत्मा लगेर त्यहाँ देखायो। 10 मिनटको टाढो थियो बाटोको, गाडी बाटोमा पनि। र त्यहाँनिर देखायो कि हात यसो गरिरहेछ, पछाडिबाट पवित्र आत्मा बोल्नुभयो, उसको दाहिने हात दुखिरहेछ, माथिल्लो त सन्चो हुन्छ, तल ल्याउनु सक्दैन भनेर ट्याक्कै बोल्यो। न भोलिपल्ट फोन गरेर सोधेको हो, मेरो फुपू पर्थ्यो, हो फुपू तपाईँको दाहिने हात दुख्दैछ हो कि होइन भनेको त हो, त माथि लाँदा सन्चो हुँदो रहेछ, तल ल्याउनु सक्दैन रहेछ हो भनेर, हो त्यसरी हुन्छ भनेर भने। र प्रार्थना खाँचो छ, 2-4 दिन पछाडि गएर प्रार्थना गरेर चङ्गाइ गरायौँ प्रभु येशूको नाउँमा। नभनेदेखि त्यो पनि मिठो एउटा अगमबानीको कुरा हो।
अरूले भने तपाईँको यस्तो यस्तो दुख्दैछ, यस्तो दुख्दैछ भन्ने कुरा हो। उहाँलाई पनि मैले त्यसै सोधेँ, पहिला तपाईँको यस्तो दुख्छ हो कि होइन भनेर सोधिनँ, यस्तो दुख्छ त्यस्तो हुन्छ यसो हुँदैछ तपाईँलाई भनेर मैले सोधेँ। र सोद्धाखेरि करेक्टली मिल्यो। पवित्र आत्माबाट आएको अगमवाणीको कुरा मिल्छै मिल्छ, प्रभु येशूबाट आएको कुरा मिल्छै मिल्छ, शैतानबाट आएको कुरा चाहिँ मिल्दैन। प्रभु येशूको वचनमा लगेर परमेश्वरको वचनमा लगेर मिलाउनुपर्छ, मिल्दैन, फरक पर्छ। कतिवटा कुरा तपाईँको जीवन परिवर्तनको लागि पनि देखाएको हुन्छ, आफूले आफूलाई देखाएको हुन्छ, मलाई देखाएको हुन्छ। मलाई यसरी देखायो कि जब म 2015 सम्म म मेहेन्दी लाउँदै थिएँ टाउकोमा, केस कालो होस् भनेर, अनि तर मलाई प्रार्थनामा परमेश्वरले देखायो मेरो यति टाउको नै थिएन, जिउ मात्रै, जिउ त मेरै हो, म आफैले उतो गरेर आत्मा, आफ्नै आत्माले आफ्नो शरीरले देख्छ है, आफ्नो प्राणलाई, शरीरले त्यो सपनामा देख्ने चाहिँ प्राण हो, अनि आफ्नो प्राणलाई आफ्नै आत्माले देख्छ, अलिक पछि गएर हेरिरहेको हुन्छ र त्यो चाहिँ परमेश्वरको आत्माले चलाएको त्यो चाहिँ। र म आफैले हेर्दाखेरि मेरो यो टाउकोदेखि उँभो थिएन, के अरे घाँटीबाट टाउकै थिएन, यति मात्रै जिउ मात्रै हिँडिरहेको थियो। र भने ए हे मैले मेहेन्दी लगाएको कारणले होला, अब म नलगाएर हेर्छु है त। अनि त्यो भएको मेहेन्दी सेहेन्दी सबै निकालेर फ्याँकिदिएँ मैले, ल म अब यसो पनि म लाउँदिनँ, म भूत बनिन खाँचो छैन मलाई, मैले सबै निकालेर फ्याँकिदिएँ। अनि उपवासको प्रार्थनामा त्यसको हप्ता दिन जति बेला ए टाउकोदेखि लिएर तल पैतालासम्म क्लियर यस्तो देखिरहेको यस्तो फेस चाहिँ मलाई देखाउनु भयो। जब भनेको कुरा के भयो, मेरै जीवन परिवर्तनको लागि परमेश्वरले मलाई देखाउनु भयो। ए कुरा ल परमेश्वर पिता, म अब कहिले पनि लाउँदिनँ, किनकि तपाईँ मसित हुनुहुन्छ। योसेफसँग परमेश्वर हुनुहुन्थ्यो, दानियलसँग परमेश्वर हुनुहुन्थ्यो, अब्राहम इसहाक याकुबसँग परमेश्वर हुनुहुन्थ्यो, लगायत प्रभु येशूसँग परमेश्वर हुनुहुन्थ्यो, सबै अगमवक्तासँग परमेश्वर हुनुहुन्थ्यो, येशू प्रभुसँग परमेश्वर हुनुहुन्थ्यो भने उहाँै परमेश्वरको आत्मा हामीसँग रहनुहुन्छ, उहाँ हामीसँग परमेश्वर हुनुहुन्छ भनेदेखि मसँग परमेश्वर तपाईँ हुनुहुन्छ, म लाउँदिनँ अबदेखि भनेर मैले स्यास्ट लाउन छोडिदिएँ। त भनेदेखि तपाईँहरूको पनि जीवनमा परिवर्तनले देखाइरहेको होला। र भने हाम्रो प्रभु येशू ख्रीष्टलाई नरौँ। यदि तपाईँले ए इजरायलको परमेश्वर हो, इजरायलको येशू हो, हामी त नेपालको, भुटानको, इन्डियाको, हामीले जसै गर्दा हुन्छ भनेदेखि तपाईँले इजरायलको परमेश्वर येशू हुनुहुन्छ भने उहाँ मात्रै चङ्गाइ हुनुपर्ने त हौ गाँठे, नेपाल इन्डिया भुटानमा चङ्गाइ नहुनुपर्ने त प्रार्थना गर्दाखेरि किन भएको त भनेदेखि तपाईँले यर्मिया 32:26-27 पढ्नुहोस्। तपाईँले सारा मनुवा जातिका परमेश्वर म नै हो भनेर लेखेको छ, यर्मिया अगमवक्ताले बोलेको छ परमेश्वरले। त मनुवा जातिको परमेश्वर म नै हो। उत्पत्ति 1:26 हेर्नुहोस्, हामीहरू रूपमा बनाऊ भन्दै हुनुहुन्छ। त्यो भनेपछि अब प्रभु येशूले के भन्नुहुन्छ हामी अर्को भागमा अलिकति हेर्नुहोस्। अब यहाँ के नै भन्दैछ प्रभु येशूले हेरौँ, लुका 26:15 मानिसहरूका सामुन्ने आफूलाई धर्मी ठहराउने तिमीहरू नै हौ, तर परमेश्वरले तिमीहरूको हृदय जान्नुहुन्छ र किनकि मानिसहरूका बीचमा जे उच्च गनिएको छ त्यो परमेश्वरको दृष्टिमा तुच्छ ठहरिने छ भनेर भन्दैछ। अब परमेश्वरले हाम्रो हृदय जान्नुहुन्छ र मानिसको बिचमा उच्च गनिनु मात्रै हुँदैन र त्यो चाहिँ परमेश्वरको दृष्टिमा तुच्छ ठानिनेछ। तुच्छ ठानेपछि उहाँले ग्रहण गर्नुहुन्न त्यो कुराहरू। र भनेदेखि अगुवाजनहरू पनि प्लिज तपाईँले हामी पास्टर बाउ भनेर भन्नुहुन्छ, परमेश्वरको दास सेवक भन्दै हुनुहुन्छ भने तपाईँले मण्डलीको सपनाहरू पनि केलाई दिनुपर्छ। जीवन परिवर्तनको बारेमा आफू चाहिँ आफ्नो सपनामा आफैले देखाइरहेको हुन्छ र मण्डलीले सपना लिएर मलाई यस्तो सपना देखेँ त्यस्तो सपना देखेँ भनेर भन्दाखेरि चाहिँ तपाईँले त्यो सपना चाहिँ बाइबल वचनसँग मिलाएर तपाईँले हो परमेश्वरबाट प्रकाश नपाएको होला, दर्शन अगमवाणीको कुरा नपाएको होला, तर वचनमा छ नि त हौ, वचनमा ट्याक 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 मिलिहाल्छ। तपाईँले वचन पढेको होला, प्रभु येशूको वचन परमेश्वरको वचन पढ्नुहोस्, ठ्याक ठ्याक मिलाइदिनुहोस्। र त्यो हुँदा उहाँलाई पनि जीवन गर्नुहुन्छ, उहाँले परिवर्तन गर्नु खाँचो पर्छ। र भनेदेखि अनन्त जीवनको बाटो तपाईँले राम्रोसँगले तयार गरिदिनुपर्छ त। तपाईँले 100, 150, 500, 1000 रुपियाँ मण्डली होला, तपाईँ शक्तिशाली पास्टर भएको देख्ला, चङ्गाइको शक्ति नदेख्ला, तर सबैले चलाएको देख्दा शक्तिशाली नै देख्ला, तर तपाईँले सबै नर्कमा जाने योग्यको मण्डली बनाइराखेको छ भने के काम भयो त? त त्यो तपाईँले मत्ती 7:15बाट 22-23 सम्म पढ्नु खाँचो नै छ। र किनभने मैले अगुवाजनसँग सल्लाह दिने खोजेँ, परमेश्वरको देखेको दर्शनहरू मैले प्रभु येशूबाट देखेको दर्शन मैले मण्डलीमा भत्काउँदै दियाबलले भत्काउन आँटेको कुराहरू देखेँ। त्यो कुरा गएर भन्दा सल्लाह दिँदा सल्लाह लिनु भएन। मैले दुःख भेला गरेको मण्डली तपाईँ हिजो जस्तै आएको मान्छे हो, यसो भन्नु पाउँदैन मेरो मण्डली। म भनेर भन्यो, ल सरी पास्टर पो मलाई माफ गरिदिनु, मलाई गल्ती भएछ, माफ माग्नु पऱ्यो मैले। तब भने आज परमेश्वरको आवाज, येशू प्रभुको आवाज लिएर आउने व्यक्तिले तपाईँसँग माफ माग्नु पर्दछ भने तपाईँ चाहिँ को हो त? परमेश्वरबाट पनि तपाईँ ठुलो भयो र परमेश्वरबाट पनि ठुलो हुने चाहने त लुसिफर पो त। लुसिफर शैतान, उसले परमेश्वर हुन खोजेको थियो, परमेश्वरले फ्याँकिदियो तल नर्कमा। त भनेदेखि तपाईँले पनि फ्याँक्नु बेला आउँदैन। तपाईँ जिउ त फ्याँक्दैन, तर आत्मा तपाईँ गिर्नु छ, परमेश्वरबाट गिर्छ, येशूबाट गिर्छ, पतन हुन्छ। लुका 8:13 पुरो भएर जान्छ अनि मर्कुस 9 अध्यायमा। त्यो कारणले गर्दा मैले चाहिँ वचन बोलिनु पर्दाखेरि चाहिँ मत्ती 5:37, मत्ती 19:18, यूहन्ना 8:44, प्रेरित 5:5 लिएर 12 सम्म यो वचनलाई मैले हृदयमा राखेको छु, अध्ययन पद पनि राखेको छु। अनि म डराउँछु परमेश्वरको वचनबाट र यशायाह 66:2 पदलाई म डराउँछु। र उहाँले भन्नुहुन्छ जो मेरो वचनदेखि डराउँछ उसलाई म आदर गर्नेछु भन्नुहुँदैछ। त्यो आदर गर्नुभएको कुरा चाहिँ उहाँले आदर गर्नुभएको कुरा आफैमा रहेर कुरा देखाउनुहुन्छ। र अब मैले बताइनु पर्ने कुरा चाहिँ तपाईँले फेरि बताइनुपर्छ होला। यर्मिया 3:14-15, तिमीहरूकै वंशबाट म आफ्नो दास, आफ्नो हृदयले रुचाएको दास म चुन्नेछु, तिनले तिमीहरूलाई ज्ञानमा डोराउनेछ भनेको छ। अब ज्ञानमा डोराउने के भने हिजो आज अब परमेश्वरको ज्ञानको कुरा दर्शन बिना आउँदैन, सपना प्रार्थनामा निदाउनुपर्छ, सपनामा निदाउनुपर्छ, निदाएर प्रब्लम त उहाँ भन्नुहुन्छ, आँखा चिम्लाएको बेलामा चाहिँ उहाँ बोल्नुहुन्छ, अरू बेला बोल्नुहुन्न, त्यो कुरा पास्टरबाबुले विश्वास गर्नुहुन्न। अब कसरी चाहिँ भन्नु त फेरि चाहिँ? त त्यो कुरा विश्वास नगरेको कारणले गर्दा यो कुरा भन्नु तपाईँलाई आवश्यक पर्यो। तपाईँ अनन्त जीवनको बाटोमा तयार गर्दै हुनुहुन्छ भने नरकको लागि पनि तपाईँलाई खाँचो छैन, तपाईँ बाइबल पढिरहनु पनि खाँचो छैन, विश्वासी क्रिस्चियन भयो, वास्तविकमा नाम पाएपछि भइगयो तपाईँलाई। र भने अनन्त जीवनलाई हो भने तपाईँले बाइबलको वचनहरू चाहिँ पढ्नैपर्छ, प्रभु येशूको आज्ञा पालन गर्नैपर्छ, परमेश्वरको आज्ञा पालन गरिनैपर्छ। र भने तपाईँले त्यो अघि बताएको आज्ञाको कुराहरूमा तपाईँले जान्नुहोस् र मुख्य गरिकन तपाईँले अनन्त जीवनको कुराहरू चाहिँ पढ्नुहोस्। तपाईँले मत्ती 19:16 लिएर 19 सम्म पढ्नुहोस्। हे गुरुज्यू, अनन्त जीवन प्राप्त गर्नको लागि मैले के असल काम गर्नुपर्छ भन्दाखेरि तिमी किन आफूलाई असल भन्छौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी मेरो जीवनमा प्रवेश गर्नु चाहन्छौ भने मेरो आज्ञाहरू पालन गर भनेको छ। र त्यो आज्ञा पालन गरिनुपर्छ हामीले। त भने यहाँ अर्को वचनमा के भन्दछ प्रभु येशूले फेरि यहाँ प्रकाशित वाक्य 2:23 भन्दै हुनुहुन्छ प्रभु येशूले, जब उहाँ बादलको सवारीमा चढ्नुभयो, स्वर्ग चढ्नुभयो, अनि पछि उहाँ खुदै आत्मा भयो। आत्मा भएर उहाँले भन्नुहुन्छ प्रकाश 22:5 1 2 3 देखि लिएर 5 सम्ममा भन्दै हुनुहुन्छ, हेर म चाँडै आउँदैछु, धन्य हो त्यो जसले आगमवाणीको वचन पालन गर्छ भनेर यूहन्नाद्वारा बोलिनु भएको छ प्रभु येशू। त्यहाँ प्रकाश वाक्य 1बाट मजाले वचन पढ्दै जानुहोस्। र अनि त्यहाँनिर यहाँ चाहिँ 2:23 भनेको छ, म त्यसका अच्छा यहाँनिर भनेको छ 23मा, प्रकाश 2:23 जसले सबैका मन र हृदयको जाँच गर्नुहुन्छ र म तिमीहरू हरेकलाई तिमीहरूका काम अनुसार दिनेछु भनेर, काम अनुसार प्रतिफल दिनेछु भन्ने कुरा हो। र भनेदेखि जसले तिमीहरूको हृदयको जाँच गर्नुहुन्छ, र उता लुका 16:15 पढियो, परमेश्वरले हृदय जान्नुहुन्छ। यो त प्रभु येशूले भन्दै हुनुहुन्छ, जसको हृदयको मनको कुरा जाँच गर्नु सक्छ। यो कुराहरू जाँच गर्ने, मनको कुरा जाँच गर्ने चाहिँ प्रभु येशूको आत्मा र परमेश्वरको आत्मा हुनुहुन्छ। र हामी सिधै पढौँ यूहन्ना 16:14 23, 18, 19लाई पढौँ। म तिमीलाई टुरा छोड्ने छैन, म फेरि आउँदैछु भनेर छ। अरू धेरै कुरामा त्यस्तो कुराहरू मिलिरहेको जान्छ, मिलाएर हेर्नुपर्छ। र 19मा भन्दैछ, मलाई मान्छेले संसारले देख्ने छैन, तर तिमीहरूले देख्नेछौ भनेको छ। यस कारण फेरि हामी 23मा गएर हेरौँ। 23मा भन्दै हुनुहुन्छ, हामी आउनेछौँ र त्यसमा बास गर्नेछौँ। यस कारण उहाँ दुवै पिता र पुत्र दुवै हाम्रो साथमा रहनुहुन्छ र त्यो कुरा पनि देखाउनु हुनेछ। र भन्दै अब अर्को भागमा म अलिकति बताउनेछु। अब यहाँनिर भनेछ यूहन्ना 10:27मा, मेरा भेडाहरूले मेरो स्वर सुन्छ र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरा पछि आउँछ। तपाईँहरू प्रभु येशूको पछि त आउनुभयो, एकचोटि प्रचार सुसमाचार प्रचारको स्वर सुनेर त आउनुभयो, तर खुदै प्रभु येशूको स्वर तपाईँले बप्तिस्मा गरे पछाडि सुन्नुभयो कि त? अहिलेसम्म विश्वास गरेको तपाईँ 18, 19, 20, 21 वर्ष, कोही 30 वर्ष पुग्यो होला, कोही 40 वर्ष पुग्यो होला। र तपाईँले प्रभु येशूको स्वर कसरी सुन्दै हुनुहुन्छ? प्रभु येशूको स्वर, पवित्र आत्माको स्वर चाहिँ हामी प्रार्थनामा नबसेको बेला पनि सुन्छौँ, कोही बेला प्रार्थनामा बसेको बेला पनि सुन्छौँ। म चाहिँ सुनिरहेको छु, म सत्यसँग भन्छु, गपाइदिन्छु। र तपाईँहरूमा पनि बोलिँदै होला कि छैन भने तपाईँले पश्चाताप गर्नु खाँचो छ र प्रभु येशूले स्वर सुन्नु खाँचो छ। यूहन्ना 18:37 गएर हेर्नुहोस्। यसैको निम्ति म जन्मिएको, यसैको निम्ति म संसारमा आएको छु, जो सत्यको पक्षमा छ त्यसले मेरो स्वर सुन्नेछ भनेको छ। यहाँ यूहन्ना 10मा पनि त्यसै भनिराखेको छ। त भन्यो भने प्रभु येशूको स्वर सुन्नु खाँचो छ विश्वासी जनहरूले। र यो भागमा तपाईँले पढ्दै जानुहोस्, म सरकारीमा पढ्नेछु र म पिताबाट आएँ र म पिताको कुराहरू म तपाईँलाई तिमीहरूलाई बताइरहेको छु भन्ने कुरा छ। तपाईँको बाइबलमा छ, तपाईँहरूले पढेर बुझ्नुहुनेछ। र अब यहाँ 30मा के भन्दै हुनुहुन्छ, अब 29बाट हामी पढौँ। र 29बाट पढ्दाखेरि मेरा पिताले यी काम मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ र सबैभन्दा महान हुनुहुन्छ। पिता बाहेक अब पिताको हातबाट कसैले खोसी लैजाने छैन र भनेको छ। र अनि यहाँ 30मा भनेको छ फेरि 10:30मा, पिता र म एक हौँ भन्दै हुनुहुन्छ। पिता र म एक हौँ भनेर प्रभु येशूले बोल्दै हुनुहुन्छ। र पवित्र परमेश्वर, पवित्र येशू, पवित्र जाति, येशूको रगतले धुएका जाति क्रिस्चियनहरू। र भने यो 3मा छ, 3ले गरेको पाप क्षमा पनि क्षमा हुन्छ, चङ्गाइ प्रार्थना गर्दा चङ्गाइ हुन्छ, यो कुराहरू छ। र तपाईँले कतिको बुझ्दै हुनुहुन्छ। र उहाँको प्रकाशको दुई प्रकारको प्रकाशको कुराले म तपाईँलाई बताउँदैछु। र भनेदेखि अब हामी यसको एउटा गवाही हामी सुन्दैछौँ। यो म एउटा फोटो लगाइदिन्छु तपाईँलाई, त्यो फोटो तपाईँले पाउनुहुनेछ। अनि त्यो फोटो तपाईँले त्यो नाम टिपेर आफ्नो टिभीमा सब्सक्राइब गरेर हेर्नुहोस् होला तपाईँले। र त्यहाँ चाहिँ मिठो गवाही छ, शैतानले सबै काम गर्नु दिन्छ अरे, र अनि तर एउटा काम चाहिँ गर्नु दिँदैन, प्रभु येशूको नाउँ लिनु चाहिँ दिँदैन अरे भन्ने कुरा त्यहाँ गवाही मिठो छ। सिक्किम गान्तोकको भोटिया बहिनीले बोलेको छ, विश्वासीले। हुनु पेन्टी एलसी दाईको रहेछ, तर गवाही मिठो छ। र गवाही एलसी दाईको झन् सत्य छ, पवित्र आत्मा मान्दैन मात्रै न गवाही चाहिँ एकदमै राम्रो छ, प्रभुको काममा पुगेको छ। र यो कुरा तपाईँलाई म त्यो फोटो लगाइदिनेछु, तपाईँले हेर्नुहुनेछ। अनि त्यसपछि फेरि म तपाईँसँग यही भित्रमा अलिकति त्यस्तो बोल्नेछु। र यो चाहिँ हो अहिले बोलेको वचन चाहिँ तपाईँको जीवन यदि संसारिक नाम छ भने त्यो नाम परिवर्तनको लागि छ। तपाईँलाई अर्को भागमा म बताउनेछु यसैको भित्रमा। त्यसमा मैले त्यो गान्तोकको एउटा बहिनीको थियो, एलसी दाईको मण्डलीको, त्यो एउटा फोटो लगाइदिनु खोजेको थिएँ मैले यसमा मिलाएर, तर नसक्ने रहेछ, किनभने परमेश्वरको पिताले मलाई अलिकति मनाइ गर्नुभयो। म पवित्र आत्माकै इच्छामा म बनाइरहेको छु, किनभने तपाईँले फेरि युट्युब चाहिँ बनाउँछ पवित्र आत्मा भन्ने कुरा गर्छ भन्ने कुरा हुन्छ होला तपाईँलाई, तर क्रिस्चियन मुभी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र प्रभु नपाउने व्यक्तिहरूको चाहिँ तपाईँले साह्रै हेर्नु होला यस हुँदैन, तपाईँको आत्माहरू लड्छ के हुन्छ भन्ने कुरा छ। र सुनाइ विश्वासबाट आउनुपर्छ र सुनाइ फेरि त्यो कुराहरू हेऱ्यो भने सुनाइ त्यसबाट चाहिँ भित्र पस्छ, फेरि तपाईँको शरीरलाई नाश गर्ने कुराहरू चाहिँ। र भनेदेखि तपाईँ सुनाइबाट विश्वास गर्न सक्नुहुन्छ। र भनेदेखि तपाईँले क्रिस्चियन वचन मुभी जति पनि हेर्न सक्नुहुन्छ। र म सांसारिक ईश्वरको नाउँहरू सबै प्रश्न गरेर म भनिरहँदिनँ म। र यहाँ परिवर्तन चाहिँ गराउनुपर्छ यहाँनिर। र त्यो मैले हालिनँ, म कन्टिन्यू यसमा मिलाइदिनेछु। र तपाईँलाई त्यो भागमा तपाईँले क्रिस्चियन टेस्टिमोनी लेख्दाखेरि एउटा रातो साडी लगाएको र फुलबारीको बिचमा बसेको साडी लगाएर बसेको, कुकटुक्क भुइँमा टेकेर कुकटुक्क गरेर बसेको एउटा रातो साडी लगाएको आउँछ। हो त्यो अन गरेर हेर्न सक्नुहुन्छ। सिक्किम भोटियाको छोरी रहेछ र एलसिआई चर्चको त्यो कुरामा तपाईँले हेर्न सक्नुहुनेछ। र यहाँनिर के भन्दछ यो लुका 18 को लुका 18:16 देखि लिएर प्रभु यीशुले के भन्दै हुनुहुन्छ यहाँ सोध्दैछ व्यक्तिले। येशू छेउ पानी र मानिसहरू शिशुहरूलाई उहाँ कहाँ ल्याएर उहाँलाई यो देखेर र त्यहाँनिर चङ्गाइ गर्नुको लागि ल्याएको थियो। चङ्गाइ गरेको ठाउँहरूमा देखेर अनि उहाँलाई भनिरहेछ। मैले अगाडिबाट पढेको छु, 18बाट रहेछ। तपाईँको बाइबल ठुलो बाइबल छ भने तपाईँले 16देखि नै बुझ्नुहुनेछ। लुका 18:16बाट लिएर तपाईँले 18, 16, 17, 18, 19 यति पढ्नुहोस्, तपाईँले छलङ्ग बुझ्नुहुनेछ। र यहाँनिर 18 भन्नु छ, कोही एकजना शासक येशूलाई यसो भन्दै भनेर सोधे, हे असल गुरु, अनन्त जीवन पाउनलाई मैले के असल काम गर्नुपर्छ भनेर भनेको छ। हे असल गुरु, मैले अनन्त जीवन पाउनलाई मैले के असल काम गर्नुपर्छ भनेर भन्दैछ। त्यो बेलामा असल जीवन के अरे अनन्त जीवन भनेको उसले बुझेको रहेछ र भने उसले सोध्दैछ प्रभु येशूलाई। तपाईँले हिजो आजको विश्वासीले चाहिँ त्यो कुरा अनन्त जीवनको त कुरा कहाँनिर नै वचनै पिटिक्कै निकाल्दैन त। म 12 वर्ष भयो मैले विश्वास गरेको, लगभग 13मा लाग्न आँट्यो। र भनेदेखि कुनै पनि दासले अनन्त जीवनको वचन त पिटिकै ल्याउँदैन, पिटिकै छैन, सुनाउँदैन। म पक्का सत्यसँग म भन्छु, सुनेको छुइनँ मैले अगुजनाले अनन्त जीवनको बारेमा वचन बोलेको। वचनमा छ तर बोल्दैन। येशू प्रभुको वचन साह्रो छुँदै छुँदैन। यस कारणले शैतानले जबसम्म दियाबलले छोड्दैन नि तबसम्म प्रभु येशूको वचन पढ्नु नै सक्दैन, साह्रो छ। र भने कुनै प्रकाश पनि आउँदैन। र भने यो कुरालाई बुझ्नुपर्छ भने प्रभु येशूको वचनमा हामी लागि पर्नुपर्छ। र यहाँनिर एउटा शासकले भन्दा अनन्त जीवनलाई के गर्नु असल काम गर्नुपर्छ भनेदेखि के भन्नु प्रभु येशूले, र तिमी मलाई किन असल भन्छौ? एक परमेश्वर बाहेक कोही असल छैन। म यति मात्रै पढ्दछु, दुई भाग 18 र 19। र भनेदेखि एक परमेश्वर बाहेक कोही असल छैन भनिरहेछ। र असल छैन भनिसकेपछि चाहिँ कुरा के आयो त भन्दाखेरि हिजो आज विश्वासी मण्डलीमा हेर्नु, संसारिक पहिला प्रभु येशूलाई नपाउँदाखेरि हो सबै सबै संसारको ईश्वरको नाम राखिएको छ, हो उहाँहरूको लागि त्यो ईश्वरै हो, किन उहाँले सेवा गरिरहेछ, हामी घृणा गर्दैनौँ। र त्यो नाम फेरि यता परमेश्वरको सेवामा आइसकेपछि ग्रहण बप्तिस्मा गरेर यता आइसकेपछि त्यो नाम त परिवर्तन गर्नुपर्छ, बप्तिस्मा गर्दै नाम परिवर्तन गरिदिनुपर्छ नि। त्यो नाम चाहिँ परिवर्तन नगरेको कारणले गर्दाखेरि त्यो नाम बोलाइएको छ, बोलाइएको छ, बोलाइएको छ, परमेश्वरको सेवा गरेको छ, त्यो ईश्वरको नाम पनि काटेको छ। यस कारणले परमेश्वरको आत्माले बोल्नुभयो मभन्दा एकभन्दा एक वर्ष अगाडि त्यो चर्चमा, इमानुएल चर्चमा, यिनीहरू चाहिँ मेरो दुश्मनहरू हो भनेर भन्यो। त्यो नामहरू उनीहरूले काटिराखेको बेलामा त भनेदेखि संसारको ईश्वर परमेश्वर, जीवित परमेश्वर येशू एउटै होइन। तपाईँ यदि येशू प्रभुको शरीरको रोटी र शरीरको पेलाएर खाँदै पिउँदै छ भनेदेखि तपाईँले यो कुरा जान्नु भएन भने तपाईँले चाहिँ नियम रीति मात्रै पालन गरिरहेछ। आज नियम रीति मात्रै पालन गरेर चाहिँ अनन्त जीवनमा पुग्दैन। प्रभु येशूले त्यसो भनेको छैन, भनेको छ र मत्ती 7:21, 22, 23लाई हेर्नुहोस् त, त्यहाँदेखि ए मेरो रोटी मेरो शरीर खानेलाई त म मेरो रगत पिउनेलाई म बचाउने छु भनेको छ नि त्यहाँ। म कोही चिन्दैन दुष्ट काम गर्ने भनेको छ। परमेश्वर र येशू प्रभुको दुष्ट को भयो? हरेक मानिसहरूलाई उहाँले प्रेम गर्नुहुन्छ, दुष्ट भूत प्रेत दियाबलहरूलाई प्रेम गर्नु भएन परमेश्वर येशूले। यसमा कम्पिटिसन छ, कम्पिटिसन शैतान दियाबलस र परमेश्वर र येशू प्रभुमा। उत्पत्ति 1 देखि नै उहाँ आदम र हवालाई गिराएदेखि नै कम्पिटिसनमा आएको छ। संसार दियाबलसले संसारसँग मिलाउने काम गर्छ, प्रभु येशूले परमेश्वरसँग मिलाउने काम गर्छ र उहाँ एक भएर रहनु चाहनुहुन्छ। उहाँले सृष्टि गर्नुभएको मानि उहाँले नै निको पार्नु चाहनुहुन्छ, ज्योतिमा निकाल्नु चाहनुहुन्छ। यो कुरा तपाईँले जान्नु खाँचो छ। यस कारणले गर्दा धेरै चाहिँ किन पढ्ने, तपाईँले पढ्नुहोस्, 10 आज्ञा पढ्नुहोस्, 10 आज्ञा प्रस्थान 20:1 लिएर 6सम्म पढ्नुहोस्। अनि त्यहाँदेखि सिधा जानुहोस्, तपाईँ 20मा पढे तपाईँको खुसी, नपढे तपाईँको खुसी, सिधा जानुहोस् दोस्रो राजा 17, 18, 19, 20, 21 अध्याय, यो 5वटा अध्याय टक्क पढ्नुहोस् त के के भत्काइनु पर्दो रहेछ। अनि दानियल 2 अध्यायमा पढ्नुहोस्, तपाईँले प्रष्टसँग बुझ्नुहुनेछ।
परमेश्वरको दास अगमवक्ताले के गरे, कसरी सपना केलाए? तपाईँले देखेको सपना केलाउन जानेको छैन। विश्वासीले आज कुनै पनि सपना केलाएको मैले पाउँदिनँ, किन विश्वासी जसले सपना देख्दैन भने उसको आत्मा उसँग रहेको छैन, कसरी अनन्त जीवनमा जान्छ? कि परमेश्वरले चाहनुहुन्छ कि उसको आत्मा उहीसँग रहेको अनि उसलाई परमेश्वरले रहेर त्यहाँ आत्मा चलाउनु चाहनुहुने, प्रभु येशूले उसको आत्मा चलाउनु चाहनुहुने कुराहरू भइरहेछ। तपाईँले उसको आत्मा उसँग संसारिक शरीरले जब संसारिक शरीरले कुरा ढाक्छ नि, तब आत्मा फुत्तै निस्केर गएको पनि परमेश्वरको आत्माले मलाई देखाउनु भयो। 5-6 जना प्रभुको छोरीहरूको बारेमा त्यस्तो देखायो। अनि स्वभाव हेर्दा ल टङ्गै छ, यहाँ रातो, यहाँ कालो, यहाँ रातो, हातमा नौपालिस टङ्गलङ्गै छ, अनि फेसबुक र टन्नै छ, अनि आत्मा फुत्तै निस्केर जानु त अनि। र भनेदेखि कुरा यही छ प्रिय, तपाईँहरूमा अगुवाजनहरूमा, आमाहरूमा, अगुवाहरूमा यस रुखको फेदमा जहाँ अपराधहरू गर्थ्यो, तपाईँले यर्मिया 3:13 पढ्नुहोस्, रुखको फेदमा मेरो नाउँको उच्चारण गरेर अपराध गरेको छ भनेर। त्यो अपराध मत्ती 24:1 र 2 हेर्नुहोस् तपाईँले। त्यहाँ प्रभु येशूले भन्नुहुन्छ त्यो ढुङ्गा एक ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक ढुङ्गा भत्काएर फ्याँकिनेछ भनेर भनेको छ। त्यो ढुङ्गा हो, त्यो भत्काइनुपर्छ। त्यो नाम चाहिँ त्यसमा कार्य नै सेवा गर्ने त्यो नाम चाहिँ भत्काइनुपर्छ। तपाईँले त्यो ग्रहण गर्दाखेरि फ्याँकिनुपर्छ। अनि अगुवा आमाहरूलाई त्यसो नाम बोकेको आमाहरूलाई चाहिँ मलाई देखाउनु भयो, किनभने परमेश्वरले माया गर्नुपर्छ। तपाईँले बुझ्नुहोस्, यूहन्ना 16:27 पिता आफैले तपाईँलाई माया गर्नुहुनेछ भनेको छ। र परमेश्वरले माया गर्नुहुँदा चाहिँ कोही दाससँग उहाँ रहनुभएको दाससँग चाहिँ भएर देखाउनु, उसको आत्माद्वारा देखाउनुहुन्छ उसको आत्मा कुन किसिमको छ भन्ने कुरा तपाईँलाई म बताउने छु। यहाँनिर अलिकति यो प्रब्लम भयो र यहाँनिर छ, यहाँनिर यो भयो, यो वाट्सएपमा त्यो नाम भएको आमाहरू चाहिँ वाट्सएपमा यहाँ बसेको थियो लाइनमा, तर वो त्यो सांसारिक ईश्वरको नाम थियो, तर तामाङ नै थियो। तामाङ नै अब त्यो तामाङमा पनि त्यो लामा त्यो नाम आउँछ, सांसारिक ईश्वरको नाम, त्यो बुझ्नुहुनेछ। र यहाँनिर त्यो नाउँ चाहिँ फुत के अरे छ, उसको शरीरबाट चाहिँ फुत्त एउटा कालो साप निस्केर चाहिँ यहाँनिर चाहिँ गएर चाहिँ उसले चाहिँ यहाँ पर्खिरहेको कुराहरू आराधनामा देखायो। र भनेदेखि अर्को संसारिक ईश्वरको संसारिक रीतिको नाम भएकोलाई चाहिँ सर्प, कालो सर्पको टाउकोमाथि गजुर थियो, अनि तल त्यसको पखेटाले चाहिँ छालाले चाहिँ ड्याम्मै छोपिराखेको थियो, त्यस्तो देखायो संसारिक रीतिको नाम भएकोले चाहिँ। र भनेदेखि त्यो कुरो हामी जान्नु सकेनौँ भने कसरी परमेश्वरको महिमा हुन्छ? तपाईँको नाम उद्धार भएको छ हो। मर्कुस 1:16:16, योएल 2:32, तपाईँले परमेश्वरको नाउँ पुकारेको कारणले गर्दाखेरि तपाईँको उद्धार भएको छ। प्रभु येशूको रगतले धुएको कारण तपाईँको उद्धार भएको छ। र उद्धार भएकोहरूलाई माया गर्नुहुन्छ। नभएदेखि संसारिक प्रभु नपाउने छोरीहरूलाई पनि त देखाउनु पर्थ्यो नि त, त्यो कारणले गर्दा प्रभु नपाउने छोराहरूलाई पनि देखाउनु पर्थ्यो त। त्यस्तो भएको देखाउँदा उनीहरूले चिन्ह चाहनै छैन, केही देखाउँदैन उनीहरूलाई। र भनेदेखि प्रभु पाएको छोरीहरूले चाहिँ त्यसो देखाउँदैन, कारण किन? उनीहरूको नाम सोद्धाखेरि चाहिँ त्यो संसारिक ईश्वरको नाम छ। तपाईँले पढ्नुहोस्, तिमीहरूको वंशबाट मैले रुचाएको दास म चुन्नेछु भनेको छ। यर्मिया 3:14 पढ्नुहोस् तपाईँले। यर्मिया अगमवक्ताले भनेको वचन मेरो जीवनमा पुरो भएको छ, त्यो कुरा प्रष्ट देख्न सकेको छु। अनि तपाईँलाई म घोषणा गर्छु, प्रिय हो, तपाईँ आफैले आफूलाई माया गर्नुहोस्। प्रभु येशूको निम्ति तपाईँ जिउन खाँचो छैन। प्रभु येशूले आफ्नो निम्ति उहाँले पुरा गरेर स्वर्ग जानुभएको छ। तर तपाईँको आफ्नै जीवनलाई चाहिँ आत्मालाई अनन्त जीवनलाई पुर्याउनु सकियोस् भनेर तपाईँलाई परमेश्वरले माया गर्दै हुनुहुन्छ त्यो परिवर्तनको लागि चाहिँ। र त्यति मात्र होइन, जब त्यो सापले ढाकेको हुन्छ तब उसको शरीरले पुरै कालो अङ्गार जस्तो देखाइदिन्छ फेरि। र दुईजना आमालाई त यति साह्रो आमामा 6 चोटिभन्दा बढी देखाउनु भयो, कालो कमल ओढेको, किराँसको कमल ओढेको, घुम्टो ओढेर हिँडेको, अनुहार चाहिँ झुकाइराखेको छ यसरी देखाउँदै देखाउँदै अनुहारै। त उसको लुगा लगाई शरीरबाट चिन्नु सकौँ, अनि बिलिक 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 बेला देखाउँछ फेरि आउन चाहिँ, त्यसरी चिन्नु सकौँ। र यो किसिमले त उहाँले माया गर्नुपर्छ चाहिँ। प्रकाशको पुस्तकको 1, 2, 3 पढ्नुहोस् तपाईँले, जसलाई म माया गर्छु त्यसलाई म हप्काउँछु भनेको छ प्रभु येशूले। र प्रभु येशूको अगमबानीको कुराहरूमा पवित्र परमेश्वरले त्यसरी देखाउनुहुन्छ। र भनेदेखि तपाईँको जीवनमा संसारले खडा गरेको वेदी भत्काइनुपर्छ, एउटा चाहिँ शक्तिशाली वेदी। प्रस्थानको पुस्तकमा 10 आज्ञामा जे लेखेको छ नि त्यही चाहिँ त्यो वेदीमा आउँछ। जुन चाहिँ वेदी के हो त भन्दा फेसबुक हो। तपाईँ अगुवा आमा बाउहरू भएर त्यो फेसबुक चलाएर मण्डलीमा चाहिँ मेरो फेसबुकमा यस्तो आएको थियो, यस्तो आएको थियो, यस्तो न्युज आएको थियो, यस्तो यो प्रभुको यस्तो प्रशंसा मैले देखेँ भनेर त्यो सुनाइदिन्छ नि। तब भयो भने मण्डलीले सिकिहाल्नु पऱ्यो। अब मेसेन्जर चाहिएको, फेसबुक चाहिएको अब सबैलाई। अनि पास्टर बाउले पनि मण्डलीमा च्याट गरेर ग्रुप च्याट गर्दाखेरि चाहिँ मेसेन्जरबाट च्याट गर्छ। अब मेसेन्जर नहुने त फेसबुक खोलिहाल्नु पऱ्यो, फेरि त्यो खोल्नु पऱ्यो। अब खोलेपछि त त्यो कुरा फेसबुक त चलाइनु पऱ्यो नि फेरि। त भने तपाईँको फोन मेसेजबाट पनि हुन्छ त, ग्रुप च्याट हुन्छ, त्यसबाट गर्दा तपाईँले के हुन्थ्यो त भने तपाईँले वचन यो पुरा गर्दै हुनुहुन्छ। मत्ती 23:15लाई एकजनालाई आफ्नो मतमा ल्याउनलाई तिमीहरू जमिन चाट्दछौ, जब आइसकेपछि तिमीहरू आफूलाई भन्दा बढ्ता तिमीहरू नरकको योग्यको बनाउँछौ भनेर भनेको छ। तपाईँले एकजनालाई फेसबुक खोल्नुको लागि सिकाउँछ नि, त्यो सिकाएको बित्तिकै नै तपाईँले त्यो कुरा सिकाउनु भयो र त्यो वचन पुरा गर्नुभयो। त्यो वचन चाहिँ हो तपाईँको जीवनको वचन चाहिँ मत्ती 18:8 पढ्नुहोस्, नरकमा ननिप्ने आगोमा जानेछ, योग्यको हुनेछ, तपाईँको हातले पाप गर्नु आउँछ। त भनेदेखि उता हेर्नुहोस् तपाईँले फेरि त्यो वचनलाई लिएर मर्कुस 9:46-48 हेर्नुहोस् तपाईँले। नरकमा न त किरा मर्दछ न त आगो नै निप्दछ। त्यस कारणले तपाईँ जीवनमा पुग्ने प्रयासमा जानुहुन्छ भने त्यो फेसबुक चलाउनु ओर्नु नसिकाउनुहोस्। यदि तपाईँले नचलाइ सक्नु भएन भने पनि मण्डलीमा एलाउ नगर्नुहोस्, तपाईँको आफ्नो गोप्य चलाउनुहोस्, मण्डलीमा नसुनाउनुहोस्। हुनसक्छ भने तपाईँले फेसबुक जति चाहिँ डिलिट गर्नुमा सिकाउनुहोस् र मेसेन्जर चाहिँ हल्का राख्नु सक्नुहुन्छ, त्यो चाहिँ म भन्दिनँ, त्यो प्रस्तावको जस्तो सपनामा देख्नुहुन्छ त्यो कुरा आफै परिवर्तन गर्नुहुनेछ। र इन्टरनेट पनि खास गरी चलाउनु योग्य त छैन, तर पनि के गर्नु अहिलेको सिचुएसन त्यस्तै छ। र फेसबुक चाहिँ एकदमै तपाईँले राख्नु हुँदैन। जब फेसबुक अन गरेर हेर्छ नि त्यो कुरा त्यो आइहाल्छ, जसाकेमा जुन कुरा नगर भनेको छ त्यो कुरा त्यो आइहाल्छ। त्यो हेरेपछि तपाईँको त्यो हेर्दा हेर्दा तपाईँको शरीरले भूत बनिन्छ, फेरि भूत बनेको कुरा देखाइरहेको छ परमेश्वर हातमा, यही त अन्धकारमा भएको अन्धकारले ढाकेको कुरा देखाइरहेको छ। यस कारणले गर्दा तपाईँको जीवनलाई माया गर्नुहोस्, आफूलाई आफूलाई माया गर्नुहोस्, अनन्त जीवनको बाटोमा पुग्नुमा तयार गर्नुहोस्। तपाईँलाई नरकको आगोदेखि डर लाग्दैन भने तपाईँले लाइटर पार्नुहोस्, 2 मिनट चाहिँ तपाईँको हातमा डढाउनुहोस्। अनि यति थाम्न सक्दैछ 2 मिनट भने तपाईँ पक्का भएको, तपाईँले नरकमा जाँदा केही पनि हुँदैन। नत्र तपाईँले पोलियो आथा भन्नुभयो भने त्यो नरकमा त कति साह्रो पोलेको छ, सिराइको लाक्मी लेप्चाको त्यो त यो इन्जिनियरिङका भन्ने जुन चाहिँ मैले त्यहाँ लगाइदिएको छु, किन भनिरहने, मैले त्यहाँ लगाइदिएको छु। अब 32 नम्बरमा हेर्नुहोस् तपाईँले, त्यहाँ क्रिस्चियन साइला च्यानल लेख्नुहोस्। च्यानल लेख्दाखेरि CHANNEL लेख्नुहोस्, चेनियल हुन्छ, अनि त्यो लेख्नुहोस्, तपाईँले टक्कै हेर्नु पाउनुहुनेछ। अनि त्यसमा 32 नम्बरमा हेर्नुहोस्, 116 जना स्वर्ग र नर्कको कुरा देख्ने त्यहाँ लगाएको छ। त्यो चाहिँ साँचो र सत्य प्रभु यीशुले चलाउनु भएको कुराहरू विश्वासी जनाउनु भन्दै म यो भागलाई म यति राख्छु। तपाईँको जीवनलाई सुरक्षा पुग्न सकेको होस्, परमेश्वर पिता र येशू प्रभुको अनुग्रह तपाईँमा रहन सकेको होस्। तपाईँ जतिवटा चारवटा ब्रान्च छ, एल्सेदाई, पेन्टिकोस्टल, बेप्टिस्ट, मर्मेन छ, तपाईँले ख्याल गर्नुहोस्। पेन्टिकोस्टल राइटमा छ, प्रेरित 2:1 लिएर 8सम्मको वचन सत्य छ, त्यो वचनमा जे भएको थियो त्यो कुरो वचनमा पेन्टिकोस्टल छ। र बाँकी अरू तिनमा पनि तपाईँले बुझ्नु भएन भने दोस्रो राजा 17, 18, 19, 20, 21 अध्याय पढ्नुहोस्, अनि त्यहाँदेखि 10 आज्ञा पढ्नुहोस्, अनि त्यहाँदेखि उता गएर तपाईँले मत्ती 12:31 पढ्नुहोस्। त्यहाँनिर के भनेको जीवनभरि क्रिस्चियन भएर पनि तपाईँ पाप कर्मकै दोषी ठहरिन्छ अनन्तसम्म भने तपाईँ कसरी विश्वासी भयो त फेरि? त्यो कुरा साह्रो छ। र पनि नरकको आगोलाई हेर्नुहोस् तपाईँले 32 नम्बरलाई, त भने तपाईँको जीवन सुरक्षा हुनेछ। किनकि म त पृथ्वीमा धेरै दिन रहनेवाला छैन, परमेश्वरले मलाई चाँडै अब आउने दिनमा उठाउँदै चाहँदै हुनुहुन्छ। मलाई प्रत्येक कुरामा म बताइराख्नु भएको छ र मेरो एक्लै जीवन छ र मैले वचन पुरा गरेको छु। मत्ती यूहन्ना 18 छ, लुका 18:29 र 30 वचनलाई मैले पुरा गरेको छु। मत्ती 19मा जो भएको वचन छ त्यो वचन मैले पुरा गरेको छु। र भनेदेखि मलाई जीवनमा मलाई सुचेन छ र भनेदेखि तपाईँहरूलाई पनि त्यो जीवनमा त्यो पुग्नु नसक्नु, म जस्तो हुनु नसक्ला, तर प्रभु यीशुको स्वर सुनेर चाहिँ जीवित भएर उठ्नेसम्मको पुग्न सकियोस् पुनरुत्थानको भन्ने कुरा तपाईँको जीवनमा म प्रभु यीशु र परमेश्वरको अनुग्रहको आशिष र अनुग्रह बोल्दै म यतिमा यो भागलाई यतिमा राख्दछु। आमेन। फेरि भेटौँला।